साथीहरू, तपाईको अमेरिका जाने सपना पुरा हुँदै। अमेरिकामा अहिले डोनाल्ड ट्रम्पको सरकार आएपछि डिभी लोटरी बन्द हुने हल्ला बाहिर सञ्चार माध्यमहरूमा धेरै आएका छन्, तर त्यो सत्य भने होइन र डिभी लोटरी बन्द हुने कुनै पनि आधिकारिक सूचना नआएको जानकारी गराउँदछु। साथीहरू, तपाईले 2026 को लागि डिभी लोटरीको फारम भर्नुभएको थियो भने तपाईको प्रतीक्षाको घडी सकिएको छ। डिभी लोटरी 2026 को रिजल्ट यही 3 मे 2025 अर्थात् वैशाख 20 गते को दिन प्रकाशन हुँदैछ। नमस्ते साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, के साँच्चै मे 3 मै रिजल्ट आउँदैछ त भनेर डिभी लोटरी 2026 को, यसको लागि म तपाईहरुलाई मेरो मोबाइलको स्क्रिन सेयर गर्न गइरहेको छु। डिभी लोटरी वेबसाइटमा गएर हेर्छौँ हामी।
चेक गर्ने र कहिले आउँदै।
सर्वप्रथम साथीहरू, तपाईहरु आफ्नो कुनै पनि ब्राउजरमा जानुहोस्, गुगल अथवा गुगल क्रोम। यहाँ म गुगलमा गएँ। गुगलमा गइसकेपछि तपाईहरुले टाइप गर्नुहोस् डिभी लटरी रिजल्ट 2026 यहाँबाट सर्च गर्नुहोस्। यहाँ सबैभन्दा पहिलो नम्बरमा आइरहेछ यहाँ माथि US Department of the State electronic diversity visa, यहाँ क्लिक गर्नुहोस्। सबैभन्दा पहिले आएकोमा यहाँ क्लिक गरिसकेपछि कहिले आउँछ भन्दाखेरि साथीहरू यहाँ thank you भनेको छ, electronic diversity visa program DV start check भनेको छ। 2026 को डिभी चेक भन्दाखेरि 2026 entrants may enter their confirmation information through link will start soon भन्छ। on May 3, 2025 भनेपछि on May 2025 2082 साल वैशाख महिनाको 20 गते शनिबारको दिन आउँछ। नेपाली क्यालेन्डर अनुसार वैशाख 20 गते शनिबारको दिन। यहाँ फेरि तल दिएको छ 2026 रजिस्ट्रेसन कहिले भएको थियो भनेर। यहाँ कसरी चेक गर्ने भन्दाखेरि साथीहरू, चेक स्ट्याटस चेक गर्ने, यहाँ थिच्ने, यहाँ थिचिसकेपछि कन्टिन्यूमा चेक गर्ने। कन्टिन्यू थिचिसकेपछि साथीहरू तपाईँले डिभी भर्दाखेरि त्यो लास्टमा दिएको त्यो कन्फर्मेसन नम्बर यहाँ राख्ने, तपाईँको लास्ट नेम राख्ने, डेट अफ बर्थ र यो क्याप्चा कोड जस्ता तस्तै राखेर सबमिट गर्ने। यहाँ गर्नुहुन्थ्यो, अहिले अब यो आएको छैन, आएपछि कसरी देखाउने भनेर म अर्को भिडियो बनाउने छु। यदि तपाईँहरूले त्यो कन्फर्मेसन नम्बर बिर्सिनु भएको छ भने केही छैन, यहाँ फर्गेट कन्फर्मेसन नम्बर थिच्ने, थिचिसकेपछि कुन वर्षको हो यहाँ वर्ष चेक गर्ने। यहाँ 25 आइरहेको छ किनभने यो 25मा भरेको 25। यहाँ लास्ट नेम, यहाँबाट फर्स्ट नेम, मिडिल नेम छ भने मिडिल नेम लेख्नु होला, छैन भने पर्दैन। डेट अफ बर्थ तपाईँको, इमेल एड्रेस र क्याप्चा कोड यहाँ जस्ताको जस्तै कपी गरेर सबमिट गरिदिइसकेपछि तपाईँले थाहा पाउनुहुनेछ तपाईँको डिभी परेको छ कि छैन भनेर। यसरी नै तपाईँले पनि चेक गर्न सक्नुहुन्छ।
यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।